सुदूरपश्चिममा सवारी कर बढ्ने भएको छ। प्रदेश सरकारले शनिबार सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेट सवारी कर बढ्ने उल्लेख गरेको छ। विद्युतीय सवारीसाधनको 35% कर लाग्ने भएको हो। प्रदेश सरकारले मोटरसाइकलमा समेत प्रदूषण जाँच दस्तुर लगाएको छ। आर्थिक वर्ष 2081-82 देखि लागू हुने गरी सवारी करमा वृद्धि गरिएको हो। सहकर्मी कमल साउदको सामग्री।
सुदूरपश्चिम प्रदेश सरकारले सवारी कर 5000 रुपियाँसम्म बढाएको छ। न्यूनतम 1000 सीसीदेखि अधिकतम 2901 देखि माथिका सवारीमा वार्षिक 58,000 रुपियाँसम्म कर निर्धारण गरिएको हो। त्यस्तै डोजर, स्काभेटर र रोलरमा पनि 40,000 रुपियाँ कर लागेको छ। प्रदेश सरकारले प्रदूषण जाँच दस्तुर पनि बढाएको छ। सार्वजनिक ठूला सवारीमा कर बढाएर 5000 र साना सवारीमा 3000 कायम गरिएको छ। निजी ठूला सवारीमा पनि कर बढाएर 7000 र साना सवारीमा 5000 रुपियाँ निर्धारण गरिएको छ। प्रदेश सरकारले मोटरसाइकलमा पनि प्रदूषण कर लगाएको छ। अब प्रत्येक वर्ष मोटरसाइकल चालकले प्रदूषण कर अन्तर्गत 3000 रुपियाँ तिर्नुपर्नेछ। जाँच पास प्रमाणपत्र दस्तुर पनि 1000 रुपियाँले बढेको छ। ठूला सवारीमा 6000, मझौलामा 5000 र साना सवारीमा 4000 दस्तुर निर्धारण गरिएको छ। निजी तथा सार्वजनिक ई रिक्साको कर वार्षिक 800 रुपियाँले कर निर्धारण गरिएको छ। यसअघि 200 रुपियाँ मात्र रहेको थियो। नवीकरण दस्तुर पनि 50 रुपियाँबाट बढाएर 200 रुपियाँ पुर्याइएको छ। निजी तथा सार्वजनिक अटो रिक्सामा पनि कर बढेको छ। प्रदेश सरकारले दर्ता शुल्क 500बाट बढाएर 1000 रुपियाँ पुगाएको हो। वार्षिक नवीकरण दस्तुर पनि 1000बाट 2000 रुपियाँसम्म पुर्याएको छ भने नवीकरण दस्तुर 200 रुपियाँबाट 500 रुपियाँ कायम गरिएको छ। यातायात सेवा सञ्चालन अनुमति पत्र शुल्क पनि 2000 रुपियाँले बढेको छ। 15 लाख रुपियाँसम्म पुँजी भएका कम्पनीका लागि 1500, 15 लाखदेखि 50 लाख रुपियाँसम्मका लागि 4000 र 50 लाखदेखि माथिका 7000 कायम गरिएको छ। यातायात सेवा सञ्चालन अनुमति पञ्जीकरण दस्तुर पनि बढेको छ। 50 लाख रुपियाँ भन्दा कम पुँजीका लागि 1500, 15 लाख रुपियाँदेखि 50 लाखसम्मका लागि 3000 रुपियाँ र 3500, 50 लाख भन्दा बढी पुँजीका लागि 5500 रुपियाँ कर तोकिएको छ। 5 सिटभन्दा बढी र 14 सिटभन्दा कमका सवारी साधनको बाटो इजाजत पत्र दस्तुर पनि 200 रुपियाँ बढेको छ। यस्तै अन्तर स्थानीय तहको दस्तुर पनि बढेको छ। एउटा स्थानीय तहभित्र सञ्चालन हुने सवारीको 400, दुईवटा स्थानीय तहमा सञ्चालन हुने सवारीको 600 र तीनवटा स्थानीय तहमा सञ्चालन हुने सवारीमा 800 रुपियाँ कर लागेको छ। सवारी साधन नामसारी दस्तुर पनि 300 रुपियाँले बढेको छ। सार्वजनिक ठूला सवारीको नामसारी दस्तुर 1800 र मझौलाको 1200 र सानाको 1000 रुपियाँ तोकिएको छ। प्रदेश सरकारले ठूला सवारीमा 2500, मझौलामा 2000 र सानामा 1300 रुपियाँ दस्तुर तोकेको छ। प्रदेश सरकारले सार्वजनिक विद्युतीय गाडीमा पनि कर बढाएको छ। 49 किलोवाटको गाडीमा 3500, 49देखि 125 किलोवाटका गाडीमा 6000, 125देखि 225 किलोवाटमा 13,225, 13,225देखि माथिका गाडीमा 20,000 र ई रिक्सामा 3000 कर निर्धारण गरिएको छ। त्यस्तै 500 किलोवाटका मोटरसाइकलमा 1200, 500देखि 1000सम्म 1700, 1001देखि 1500सम्म 2300 र 1500 माथिका मोटरसाइकल स्कुटरमा 3500 रुपियाँ कर निर्धारण गरिएको छ। त्यस्तै 49 किलोवाटसम्मका सवारीमा 12,000, 49देखि 125 किलोवाटसम्मका 18,000, 125देखि 225 किलोवाटसम्मका 24,000 र 225देखि माथिका 35,000 रुपियाँ कर निर्धारण गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।